जेन जी भाइबहिनीहरूलाई मेरो प्रश्न छ, तपाईँहरूको लिडर को हो? सुदन गुरुङ हुन् वा मिरज ढुङ्गाना हुन् वा प्रवेश दाहाल हुन्? तपाईँहरूको कुनै पनि नेता वा नेतृत्व देखिँदैन, तपाईँहरूले कसैलाई पनि लिडर मानेको देखिँदैन, तर तपाईँहरू अन्तर्वार्तामा भ्याइ नभ्याइ दौडिरहनु भएको छ। केही साथीहरू त दल खोल्ने सुरसारमा हुनुहुन्छ, वक्तव्यबाजी गरिरहनु भएको छ, प्रेसको अगाडि, क्यामेराको अगाडि, बुमको अगाडि भ्याइ नभ्याइ उभिरहनु भएको छ। तर तपाईँहरूको लिडर को हो? किन तपाईँहरूले कसैलाई पनि लिडर मान्नु भएको छैन? गुठी आन्दोलन हामीले देखेको आन्दोलन हो, त्यो नेतृत्वविहीन थिएन। इनफ is enough तपाईँहरूको जस्तै प्रभावकारी मुभमेन्ट थियो, आन्दोलन थियो, त्यो नेतृत्वविहीन थिएन। 2046 सालको राजनीतिक आन्दोलन त्यो नेतृत्वविहीन थिएन, त्यसलाई सर्वोच्च नेता गणेशमान सिंहले कमान्डरसिप गर्नुभएको थियो, नेतृत्व लिनुभएको थियो र कम्युनिस्ट र काङ्ग्रेसहरूले त्यो नेतृत्वलाई मानेका थिए। तपाईँहरू किन कसैलाई पनि नेता मान्नुहुन्न? तपाईँहरूले कि कसैलाई लिडर बनाउनुहोस् कि आफै लिडर बन्नुहोस्। यो वक्तव्यबाजीतिर, विभिन्न किसिमको प्रेस मिटतिर, विभिन्न किसिमको टेलिभिजन सोमा गएर कराउनुको कुनै अर्थ छैन। लिडर नभएको हुनाले तपाईँहरूको सरकारसँग राम्रो वार्ता हुन सकिरहेको छैन। लिडर नभएको हुनाले तपाईँहरू गभर्मेन्टमा जान पाउनु भएको छैन र लिडर नभएको हुनाले तपाईँहरूका 10वटा समूहका 10 थरी कुराहरू 10वटा मिडियामा फरक फरक किसिमले, रङ्गी बिरङ्गी किसिमले आइरहेका छन्। तपाईँहरूले कमिलाको लस्कर देख्नुभएको छ। कमिला पनि कहीँ जानु पर्यो भने एउटालाई लिडर मान्छ, माउरीको पनि एउटा लिडर हुन्छ, उसले कसैलाई रानो मानेको हुन्छ। तपाईँहरूले तपाईँहरूको रानोको, तपाईँहरूको माउतेको, तपाईँहरूको लिडरको, तपाईँहरूले कसैलाई पनि लिडर मान्नुहुन्न भने नेपाली जनताले तपाईँलाई किन लिडर मान्ने? तपाईँहरूको मुभमेन्टलाई, तपाईँहरूको जेन्जी रेभोल्युसनको क्रेडिट तपाईँहरूलाई किन दिने? तपाईँहरूले यदि कसैलाई नेता मान्नुहुन्न भने तपाईँहरूलाई पनि नेपाली समाजले नेता मान्नुको कुनै अर्थ छैन। दुई चार दिनको रमाइलो, दुई चार दिनको वक्तव्यबाजी, दुई चार दिन मिडियामा, भिडियोमा, अडियोमा छाउने रहर हो भने मेरो भन्नु केही छैन। Thank you.